गाइस यहाँ त पानीको त माछा पनि छन् कि क्या हो गाइस? यो त पुरै पुरै पानीको ताल पो रहेछ त्यो त भित्रैभित्र।
माछा छ होला गाइस। हो
हामी त नआएको गाइस यतातिर त। नमस्ते guys, good morning, good morning, good morning.
ल नमस्ते, good morning.
आज हामी अस्ति यतातिरको यो पछिको पुल होइन, त्यसको माथिबाट सट्ट लाएर हामी गएको थियो कतिर भन्दा उता गएको थियो होइन।
हो
आज हामी जाँदैछौँ कता? यतातिर जाँदैछौँ।
यतातिर।
के छ कस्तो छ यतातिरको त्यो माथिको लप डाँडो भइहाल्यो होइन, त्यसैको जरा जरा हामी जाँदैछौँ गाइसहरू।
हो
हेर्दै जानु होला, बिचमा नछुट्नु होला होइन। अब हामी ब्याक क्यामेराबाट देखाउन गइरहेका छौँ हजुरहरूलाई है त। ल हेर्नुहोस् गाइजहरू, यस्तो छ रोड सानो भए पनि एकदम राम्रो, दुईतिर ठ्याक्क बार लगाएर राखेको छ होइन। यतातिर भन्ने हो भने बगैँचा हरियाली टक्क, यो कुरै नगरौँ। तलको त्यो पानीको छालहरू भयो होइन। हामी चाहिँ पल्लोपट्टि हिँड्नुपर्छ गाइस, वल्लोपट्टि हिँड्ने काम छैन। अनि यसपछि यस्तो यस्तो छ, एकदम राम्रो राम्रो हुँदैछ गाइसहरू है। ओहो गाइस, यहाँ त पानीको त माछा पनि छन् कि क्या हो गाइस? यो त पुरै पुरै पानीको ताल पो रहेछ त्यो त भित्रैभित्र।
माछा छ होला गाइस। हो
हामी त नआएको गाइस यतातिर त। ओहो, अनि यो यतातिर सर्लक्क लाएर यो पुरै चाहिँ बस्ती होइन त गाइजहरू, यस्तो यस्तो छ। अनि यसमा हजुरको केही भन्नु छ? मान्छे यिनीहरूलाई सर्लक्क यस्तो राम्रो बाटो होइन, इँटा लगाइदिएर च्याट्ट पारेर राखिदिएको छ।
ल गाइजहरूलाई यो बाटोमा आउनको लागि welcome गर्छु।
अनि बुट्टाहरू
राम्रो ठाउँ छ यो, हेर्दाखेरि हरियाली मुभमेन्ट टक्क परेको। भरिसक एक्लै नआउनुहोस्, तपाईँहरूको जोडी छ भने जोडीमा आउनुहोस्, घुम्दै हात समात्दै होइन, आनन्दपूर्वक हिँड्नुहोस्, हातमा टक्क चिसो कोक लिनुहोस् होइन, ढ्याप्प लाएर हिँड्नुहोस्, एकदम राम्रो मुभमेन्ट हुन्छ तपाईँको।
एकदम राम्रो छ है।
अनि यतिको मुभमेन्ट अब प्रायः जस्तो पाउन निकै गाह्रो हुन्छ।
हो नि,
यो एकदम सुनसान एकान्त स्टेट पनि जस्तो देखिन्छ हेर्दाखेरि।
हो नि,
अनि एकान्त स्टेटमा चाहिँ हामीले गर्नुपर्ने ठाउँ, यस्ता रमाइलो मनोरञ्जनका दृश्यहरू हेर्नुपर्ने ठाउँहरू मजाले देख्न सकिन्छ। अनि भोक लाग्न सक्छ कहिलेकाहीँ बाइचान्स, यसो खाजासाजा पनि खाने कटेजहरू पनि यहाँ अगाडि छ भन्ने कुरा हामीले सुनेको छौँ, त्यतातिर जाँदैछौँ। अब त्यहाँनिर मार्केटहरू छ अरे, त्यो मार्केटतिर हामी यहाँनिर लोकेसन ट्र्याक गर्दै जाँदैछौँ। साथीहरू राम्रोसँग हेरिदिनुहोस्, ध्यान दिएर, एकदमै क्लिन हुन्छ। ल गाइजहरू धन्यवाद।
फ्रेस हुनुहुन्छ होइन। तर यो पानीको हामीले तलाउ चाहिँ देखेको त अलिकति मात्रै सानो सानो होला भनेको है, तर यो पानीको तलाउ चाहिँ धेरै ठुलो रहेछ है गाइसहरू। पछिको रोडहरू हेर्नुहोस्, अगाडिको रोड यस्तो छ है। यतातिर सर्लक्क यो झम्म परेको बाँसको बुटो, अनि जताकतै सबै बाटाको वरिपरि सबै केराहरू लगाएर यतातिर हाम्रो के छ त भन्दाखेरि ठ्याक्क बस्तीहरू बसेको। यो त बस्ती होइन होला, कम्पनी नै हो कि जस्तो लाग्छ होइन। तर जे भए पनि एकदम राम्रो घुम्नलाई बस्नलाई चारैतिर ल हरियाली हेर्नुहोस्, बिचमा ट्याक्कको रोड होइन। यता मान्छे हिँड्नलाई यस्तै राम्रो व्यवस्था बनिदिएको छ। उतापट्टितिर हेर्दा उतातिर त्यस्तो छ, माथि हेर्दाखेरि सर्लक्क डाँडाले छेकेको छ होइन। अनि यो माथि डाँडाले घपक्क ढाकेको, अनि तल ठ्याक्कै यति राम्रो बस्ती बसेको, यस्तो समथर ठाउँ भएको छ होइन।
हो
अनि यसको लागि तपाईँ केही बयान गर्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
अब यसको लागि बयान गर्नुपर्दा के गरौँ र हजुर, अब तैपनि यसो साथीभाइहरू कहिले नदेखेकाहरूलाई ठ्याक्कै हेर्दाखेरि यसको बयान हेर्दाखेरि एक्ज्याक्टली अब भनौँ न एकदम हिल साइड भनौँ न, हिल साइड जस्तो देखिन्छ। अनि सायद अब हिउँ चाहिँ पर्दैन होला, तर चिसो मौसम चाहिँ एकदमै पाइने, सायद अब च्याउहरू पनि पाइन्थ्यो होला। अब हामीलाई त्यहाँ जानु एलाउड छैन, नभएपछि हामी त्यहाँसम्म जान सक्दैनौँ। नसकेपछि यहाँ तपाईँहरूलाई टाढादेखि फोटो खिचेर तानेर देखाइरहेका छौँ। अनि यो चाहिँ एकदम राम्रो हरियाली ठाउँ छ, गाउँ बस्ती एकदमै भएको ठाउँ।
यति मजाको है।
हेर्दाखेरि पनि कति राम्रो देखिने है। यो पानीको चाहिँ धेरै रहेछ है।
ट्याक्क परेको।
यहाँ अझ तपाईँहरूको हाँसहरू पनि पाले रहेछ, कुखुराहरू पनि पाले रहेछ है। तर यो नाली चाहिँ तपाईँको धेरै माथिसम्म गएको रहेछ। यो कहाँसम्म गएको छ कुन्नि यो नाली होइन, थाहा भएन। यो पानीको ताल होइन, यसमा चाहिँ माछा पक्कै पनि छ भन्ने अनुमान हामीले गरिरहेका छौँ होइन।
हो,
तर यो बाटो भयो, यो बस्तीहरू भयो होइन, माथि माथितिर चारैतिरबाट ट्याक्क पहाडले घेरेको, अनि तल ट्याक्क बसेको जमिन होइन। यसो हेर्दा चाहिँ साह्रै रहर लाग्ने कि। ल हेर्नु, यो पानीको तलाउ भयो, यो बस्ती भयो, घर बस्तीहरू भए यिनीहरू कति राम्रा कति आनन्दका। यति यति ठुलो पानीको तलाउ छ है, माछाहरू मार्नलाई पनि यताउता गर्नलाई कति राम्रो, धेरै राम्रो व्यवस्थितसँग बसेको छ। गाडीको लागि पनि बाटो पनि एकदम राम्रो है, जताकतै ट्याक्क परेको यस्तो एकदम राम्रो स्पेसली जग्गा रहेछ साथीहरू यहाँमा।
भेरी गुड
र हामी चाहिँ पहिलोचोटि आएको हो है, यतिर घुम्दै फिर्दै अलिअलि यस्तै घुम्दै घुम्दै आएका छौँ।
स्पेसल।
धेरै चाहिँ अब के भन्नु र के बयान गरौँ र होइन, अब तपाईँहरूले आफै हेर्दै थाहा पाइहाल्नुहुन्छ होइन। तर यो गाउँ बस्ती भए पनि जे भए पनि होइन, एकदम राम्रो के मान्छेहरूलाई यति राम्रो सुविधा बनाइदिएको। र त्यो पक्कै पनि रोडको भाग होला होइन, यतितिर छोडिदिएको छ घाँसहरू लगाउनको लागि। अनि फेरि घाँसहरू पनि बेला बेलामा चट्ट चट्ट काटिराख्ने, यस्तो राम्रो राम्रो बस्ती छ। हेर्दै रहर लाग्ने, बिहानी पखको तातो घाम अनि यो हरियाली अनि यो घाँसमाथिको शीतहरू अझै ओभाएको छैन गाइसहरू होइन। आउने जाने, काममा जाने, कामबाट आउनेहरूको लर्को राखिराख्नु भएको छ। यतातिर यस्तो छ है घर बस्तीहरू, ट्याक्क यतातिर हेर्दाखेरि झम्म परेका रुखहरू बुटाहरू यस्तो छ है। तर जे होस् जस्तो जे भए पनि बाह्रै महिना हरियाली चाहिँ हुन नछोड्ने कि यो ठाउँमा, अरू त त्यस्तै हो होइन, तर हरियाली चाहिँ हुन त नछोड्ने यस्तो राम्रो रहेछ गाइसहरू। यहाँ चाहिँ बन्न लागेको रहेछ, यो घर बन्ने होला होइन, 2-3 साल भयो कि यो बनाउन लागेको पनि, त्यति रोकेर राखेको रहेछ होइन।
हो,
बस्ती यस्तो छ।
त्यत्तिकै छोडेको
तर यो नाली कहाँसम्म गएको छ भन्ने कुरो हामीले थाहा पाउन सकेन गाइस है। यस्तो छ जताकतै हेर्दाखेरि, यतै हेर्दा पनि त्यस्तै हो, उतै हेर्दा पनि त्यस्तै छ होइन। हरियाली चारैतिरको यस्तो राम्रो परिवर्तन छ। हाम्रो नेपालमा फाउन लाग्यो भने सबै सुकेर हरियो भन्ने कुरो केही पनि भेटिँदैन होइन त।
हो।
हाम्रो हरियाली भनेको केही पनि भेटिँदैन। फेरि जेठ असारतिरबाट बल्ल अलिअलि हो कि त हरियाली भन्ने कुरा चाहिँ देखिन्छ, अनुभव चाहिँ हुन्छ है। त्योभन्दा अगाडि हाम्रो केही पनि देखिँदैन। यति राम्रो बाटो छ कि यस्तो रहेछ है। अब हामी चाहिँ लास्ट लास्ट ल ल हाम्रो त बाटो सकियो क्या हो गाइस, के हो
बाटो त सिधै छ गाइस, हल्का हल्का
यो इँटाको बाटो पनि धेरै छैन गाइस। अब यस्तो झम्म परेको बुट्टाहरूलाई हेर्नु त, यति हरियालीमा ट्याक्क बसेर चाय कफी खाँदाखेरि कति आनन्द आउँथ्यो होला होइन त गाइस।
हो गाइस, हो एकदमै गाइस।
अब हाम्रो चाहिँ बाटो चाहिँ हिँड्दै यो भयो। ल यहाँ आएर दुईवटा खोली जुत्दो रहेछ गाइस होइन। यहाँभन्दा उता खै कहाँ जाने, जाने हो र अगाडि
यस्तो होला नि त।
छन् त छ कि जस्तो लागेको लाग्नु त। अब हेरौँ त्यहाँ जाउँ। यो इँटाको बाटो चाहिँ यहाँ आएर लग्यो, नालीबाट चट्ट जानु पर्नेलाई होइन। त्यो चाहिँ बस्ती भयो गाइसहरू होइन। यस्तो हरियाली टनक्क टनक्क राम्रो हरियाली छ, तर अरू चाहिँ छैन होला यो। अब यताबाट यताको जाने बाटो सिद्धो होइन। हामी चाहिँ घुमेर यतै जाउँ न गाइस, के हुन्छ अलि परसम्म होइन। यता जाँदैछौँ, हरियाली चप्प लागेको छ। अब हामी लाग्दैछौँ उतातिर अर्को बाटोतिर, यतातिर गाउँले सानो बाटो छोडेर अर्कोतिर लाग्दैछौँ होइन गाइजहरू। केही छ हजुरको भनाइ? यो बाटो कहाँसम्म
हवस् त हजुर, हवस् त हजुर, बाई बाई। एकदम राम्रो छ
कहाँ बाई बाई हुन्छ अहिले है, बाई बाई तपाईँको तर्फबाट बाई बाई हो।
मेरो तर्फबाट चाहिँ। भिडियो चाहिँ हेर्दै गर्नुहोस्, अब नेक्स्ट
बाटो चाहिँ हुँदैछ, चल्दैछ होइन, तर बाई बाई चाहिँ हुँदैन गाइसहरू होइन। यस्तो छ है, गाडीहरू आउने जाने क्रम चलिरहेछ होइन।
ए
बाटो चाहिँ सानो सानो भए पनि यस्तो मजा आयो कि, ठ्याक्क नाली बनाएको बाँसको घारी कति शीतल, हेर्दाखेरि कति आनन्दै आउने कि, हेर्दै आनन्द आउने रहेछ गाइस होइन। अब लास्ट यति गरौँ के र गाइस, कुनातिर नजाउँ माथितिर है, यतैबाट झरौँ त्यहाँसम्म जाउँ।
नजाउँ गाइस,
त्यहाँ एकदम ठुलो ऊ रहेछ, बुढो रहेछ है, घरहरू रहेछन्। अब यसरी भन्दाखेरि त हामी लगभग लगभग माथि नै
पुगिसक्यो।
पुगिसक्यो गाइस, जङ्गलको पहाडको जरासम्मै पुग्न लगभग लगभग लाग्यो गाइस होइन। अब आजलाई हामी यत्तिकैबाट यो बस्तीहरू हेर्नुहोस् चट्ट लाएर होइन, यो घरहरू बस्तीहरू हेर्नुहोस्, यस्तो यस्तो छ है होइन। जे जस्तो भयो भने एकदम राम्रो छ, चङ्गा भला छ। हजुरहरू पनि फुर्सद पाए आउनु होला होइन। बाटै बाटो छ, हामीहरू यति मजाको छ। अन्त हिँड्न चाहिँ भएन गाउँ बस्तीतिर होइन। यो बाटो त घुम्दै घुम्दै गाइस धेरै टाढा पो रहेछ गाइस।
हजुर गाइस,
यो बाटो त घुम्दै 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 धेरै टाढा गएको रहेछ गाइस। हामी यहाँभन्दा उता नजाउँ होइन, यसैबाट बन्द गरौँ गाइस।
हजुर गाइस।
ऊ बाहिरको त कालो बादल यस्तो छ। अब हामी अहिलेलाई गाइसहरू होइन यत्तिकैमा इन्ड गर्न जाँदैछौँ। सबैलाई बाई बाई, सबैलाई धेरै धेरै धन्यवाद छ। सबैले मन पराइदिनु होला, हेरिदिनु होला होइन। लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Okay guys, bye bye.